अहिले चाहिँ यसपालि चाहिँ बाघमा चढेर आइरहेछ नि हैन। यो कुलमान घिसिङ अनि बालेन शाह, रवि लामिछाने बाघमा चढेर आइरहेछ नि हैन। बाघमा चढेर आउने चाहिँ हैन, बाघमा चाहिँ हैन, अब चाहिँ भाग पुरा आफ्नो आफ्नो स्थान कहाँ छ, ठाउँ ठेगाना कहाँ छ, गएर चुप लागेर नबोलिकन मुख सिलाएर बस्दाखेरि त्यही भलाइ छ, नभए नखोक्दा पनि हुन्छ हैन। हैन साथी हो, यो नेपाल त हामी नेपाली सबैको देश हो नि हैन साथी हो। र नेपाल हामी सबै नेपालीको देश हैन। तामाङ, लिम्बू, मगर, भोटे, शेर्पा हैन, अब जति पनि आदिवासी जनजाति सबै हैन, अब सबैको देश हो यो। हजार थरी, त्यहाँ जति थरी बसेको छ त्यति थरीको देश हो हुनुको लागि चाहिँ। त्यहाँदेखि पछि चाहिँ यो केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा अनि सुदान गुरुङ गएर चाहिँ छ्याप्पै सल्लाह गरेर महत्त्व गरेर चाहिँ 3 करोड ढलौटीमा रवि लामिछानेलाई 3 करोड ढलौटी राख्नु लाएर चाहिँ फुत्तै निकालेर ल्यायो है। हर्क साम्पाङले जित्छ अब तँ निस्की यसो गरेर भनेर चाहिँ निकालेर ल्यायो। ल्याएर के गर्यो त साथी हो, कोठामा हैन, एउटा बिल्डिङको कोठामा लगेर 3जनालाई राखेर त्यहाँ लेखाजोखा गरेको पनि देखिरहेछ आँखाले हामीले। लेखाजोखा गरेर अनि बालेन शाहलाई प्रधानमन्त्री बनाएर निकालो, अर्थमन्त्री कुलमान घिसिङ खै को कोलाई बनाएर निकालो अरे मन्त्री। अनि त्यो 3जनामा 3वटा भाग लाएर निस्क्यो। आफै भाग लाउँदा हुँदो रहेछ त, जनताले भोट दिनु नपर्दो रहेछ त। अनि के हौ साथी, सरम लाग्दैन तिनीहरूलाई? कुरी कुरी हुँदैन? राई लिम्बूले एक नाथे 5 सालको लागि एकचोटि भोट जित्दा के हुन्छ? ऊ त जेलमा बसेको मान्छे, जेलबाट सफाइ पाएर निस्किनु। त्यो हर्क साम्पाङले 5 वर्ष देश चलाउँदै गर्थ्यो, त्यहाँदेखि जित्नु, हर्क साम्पाङलाई जितेर देश चलाउनु, राम्रो बनाउनु, हर्क साम्पाङले भन्दा राम्रो गैन्दा बनाउनु के बितेको थियो होइन साथी हो? र यदि भन्छु अब चाहिँ बाघ आएको अरे, 3वटा बाघमा चढेर आइरहेको देखि पनि रहेको छौँ। र बाघ आयो, बाघ आयो होइन, अब बालेन शाह, रवि लामिछाने सबै भाग, हर्क साम्पाङको देश। हर्क साम्पाङ इँटा जस्तो मान्छे हो, भित्तामा पनि मिल्ने, बगरमा पनि मिल्ने, खोल्चा खाल्चीमा नि मिल्ने, डाँडा काँडामा नि मिल्ने, इँटाभन्दा मिल्ने। इँटा कहाँ मिल्छ? मिल्दैन खोल्चा खोल्ची डाँडा काँडामा, होइन साथी हो? हर्क साम्पाङ त्यस्तो मिल्ने मान्छे हो, त्यस्तो बुद्धिवाली, त्यस्तो चाहिँ छोरा कोही आमाले जन्माउँदैन, हर्कको आमाले जन्माएछ। हर्कको आमालाई पनि धेरै धेरै मेरोबाट चाहिँ धन्यवाद छ त्यस्तो छोरा जन्माइदिएकोमा। र हर्क साम्पाङ चाहिँ अशोक पार्कमा हेर्नु नि, त्यहाँ अशोक पार्कमा केटाकेटीसँग पनि ठिक्कै, तरुनी तन्देरीसँग पनि ठिक्कै, बुढाबुढीसँग पनि ठिक्कै लौरो राखेर उठाएर नचाएर गीत गाएर हात समातेर फन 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 घुमाएर यस्तो मान्छे कसले पाउँछ हौ साथी हो? देशले पाउँदैन। अब चाहिँ उम्क्यो भने देशले फेरि फेरि पाउँदैन साथी हो। यस्तो खाले मान्छे चाहिँ बुढाबुढीहरूलाई कति खुसी राखेको, आफूले लगाएको जुत्ता पनि खोलेर बुढाबुढीलाई लगाइदिएर यस्तो मान्छे पाउँछ होला देशले साथी हो? विदेशमा बस्ने 3 करोड मात्रै छ होला र साथी हो विदेशमा नेपाली? विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीको लागि हर्क साम्पाङले उहीँदेखि मेरोबाट विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीलाई एक ताल ताली जाओस् साथी हो भनेर ताली पडाङ।
पड्काइदिएको छ विदेशमा बस्ने नेपालीको लागि। कति दुःखले बसेको होला, कति सुखले बसेको होला, उसले हुइँदेखि सम्झेको छ। यसरी सम्झेको छ बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेले त्यो एउटालाई, एउटा जेलमा परेकोलाई निकालेर ल्यायो भनेर हुन्छ? कति छ त, हैयौँ कैयौँ कैयौँ छ त्यस्तो जेलमा पर्नु आँटेको, दुःख पाएको, घर फर्किनु नसकेको कति छ नि नेपालको नेपालीहरू विदेशमा देखेको छ? कुलमान घिसिङले, रवि लामिछानेले, बालेन शाहले देखेको छ? छैन देखेको। साथी हो, अब चाहिँ म ठोकुवा दिएर भन्छु, पक्का हो हर्क साम्पाङ यसपालिको प्रधानमन्त्री। र पूर्व पश्चिम हैन, मेचीदेखि महाकालीसम्म हाइ हाइ छ, ताप्लेजुङदेखि उहाँ शङ्खसभा, खाँदबारी, बुटोल सबैतिर हर्कको हाइ हाइ छ। यसपालि हर्क नानी जित्नु होला, देश चलाउनु होला। बुढाबुढीहरूलाई, हामी बुढाबुढीहरूलाई, 3 करोड नेपालीको छोराछोरीको बुढाबुढी आमा बाउहरूलाई यसरी नै खुसी राख्नु होला भन्न चाहे। जय माटो, जय देश, जय हर्क। त्यसै पनि हर्क त्यसै आएको हो। हिमाल चुचुराको, कुमाकर्णको पाथिभाराको कसम खाएर ऊ आएको, सुमिमाङ पारुहाङको कसम खाएर ऊ आएको, माई कसम खाएर आएको, माटो कसम खाएर जनताको साथीभाइ गरिब दुखी जनताको माझमा आएको। त्यसै त्यो सुमिमाङ र पारुहाङको आशीर्वादले पनि जित्नुहुन्छ पक्का हर्क साम्पाङले भन्नु चाहे। र हर्क साम्पाङ, जय देश, जय नेपाल, जय माटो। Bye bye.